चाहिँ मैले लास्ट अन्तिम हो मेरो, कि युद्ध हुन्छ कि त अन्तिमै निष्कर्ष टुङ्ग्याएरै छाड्छु कि।
हजुर, अब अघि म के कृपालुजी महाराज पल्टिएर यहाँ आएको हो र? मेरो अरू काम छैन? 12-27 कुरा गर्ने, आकाश पताल धुई पताल सबै ढाक्ने, सेरोफेरो सबै मेरो हो भन्दै हिँड्ने खालको मान्छे हो र?
भित्र एसपी सरले आज डाइरेक्ट छायाजीलाई कल गर्नुभयो,
आज मलाई पटक्कै फुर्सद छैन, म आउन पाउँदिनँ भनिसकेपछि भोलि आउँछु भन्नुभयो। अनि भोलि कुन टाइम भनेपछि यसै भन्न सक्दिनँ भन्नुभयो।
उहाँले युट्युबमा भएको डिलिट गराउन लाउने र के अरे मिडिया सामु चाहिँ जसरी अभिव्यक्ति दिएको थियो त्यो कुरा चाहिँ मिडियाकै सामुन्ने चाहिँ गएर चाहिँ हामी माफ माग्छौँ, माफी माग्नुपर्छ भन्ने कुरालाई चाहिँ सहमति गरेर चाहिँ हामीले उसलाई मैले एक्सक्युज दिएको थिएँ नि त, त्यो कुरा त उल्लङ्घन गरेर हिँड्नुभयो।
भोलि टुङ्ग्याउनै चाहन्छौँ, भोलि कुनै युद्धको घोषणा गर्न त गइरहेका छैनौँ, फेरि नयाँ केस अल्झाउने बल्झाउने कुरो त होइन।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
स्वागत गर्न चाहन्छु।
धन्यवाद भाइ।
हजुर नमस्कार, धन्यवाद।
के छ आज टेकु परिसरमा आउनुभयो, अपराध महाशाखामा जानुभयो र छिट्टै फर्किनु भयो, के के भयो भित्र, के के कुरा गर्नुभयो,
के गर्नु, अपराधी त कहिले आउँदैन नि प्रहरी परिसर, अब यी हामी पीडितै मात्र आउने हो नि त, यो ठाउँै त्यस्तो रहेछ त।
के के भयो भित्र सहमतिहरू, के के कुरा गरेर आउनुभयो?
भित्र एसपी सरले आज डाइरेक्ट छायाजीलाई कल गर्नुभयो, उहाँ चाहिँ आज आउनु नसक्नुहुने अरे। उहाँ त अब आउनु सक्ने सम्भावना भएन, उहाँ त अब प्रचार प्रसार गरेर हिँड्ने मान्छे, म त यदि त्यस्तो नराम्रो काम गरेर हिँड्ने मान्छे भए त त्यसरी प्रहरी चौकी धाउँथिनँ होला होइन, डर हुन्थ्यो होला नि त। त्यस्तो मलाई चौकी आउनुलाई त्यस्तो समस्या थिएन र म चाहिँ अन्यायमा परिरहेको छु र मेरो बदनाम भइरहेको कारण चाहिँ म चाहिँ मेरो अन्तिम टुङ्गो नलागेसम्म म प्रहरी चौकी आउन चाहिँ छाड्दिनँ, सधैँ नै आइरहन्छु। भोलि उसले 11 बजी आउने टुङ्गो गरेको छ, एसपी साहबले डाइरेक्ट कल गर्नुभएको छ, अब भोलि आएर छलफल गराउने फेरि। र
तपाईँलाई खास प्रहरीले नै झुलाइरहेको हो कि दिनदिनै बोलाइरहेको हो कि के हो खास? तपाईँ त दिनदिनै धाएको धाइ गरिरहनु भएको छ होइन?
होइन, प्रहरीले त अब आज त्यो अस्तिको जुन हामीलाई सहमति गराउँदाखेरि कागज गराउने म्याम पनि बिदामा हुनुहुँदो रहेछ कन्टिन्यू, त्यो भएको कारणले उहाँ उपस्थित नभएको र उहाँले नै कोअर्डिनेसन गराउनु भएको कारणले चाहिँ उहाँ पनि उपस्थित नभएर पनि अलिकति समस्या परेको, उहाँले नै कनेक्सन गरेर ल्याउनु पर्ने भएको कारणले उहाँ बिदामा भएको। आज चाहिँ सरले नै आफै कल गरेर चाहिँ कुरा गर्दाखेरि चाहिँ भोलि म आउँछु, भोलि आएर म छलफलमा बस्छु भन्ने कुरा भयो।
आजसम्म चाहिँ छायाजीले किन यस्तो अटेर गरिरहेको अरे? प्रहरीले त अघिको दिनमा पनि बोलाउनु भएको थियो होला होइन, किन अटेर गरिरहनु भएको थियो अरे, के बुझ्नु भएको छ?
हजुर, मैले कागज गरिसकेँ, म बोल्दिनँ भन्ने खालको उहाँको अठोट छ। जुन छलफलमा उहाँलाई मैले के भनेर माफी दिएको भने जुन कागज गर्नु हिँड्नुभन्दा अगाडि मैले छलफल बसेँ, छलफल बस्दाखेरि उहाँले चाहिँ दुई शब्द तपाईँले त्यो आफूले गल्ती गरेको कुरा चाहिँ तपाईँले मिडियाको सामुन्ने नै बोलेर तपाईँले उहाँको बदनाम गर्नुभएको, त्यो कुरा चाहिँ मिडियाकै सामुन्ने चाहिँ तपाईँले सार्वजनिक रूपमा सहमति भएको कुरा चाहिँ पब्लिसिटी गरिदिनु पर्यो, पब्लिक उसमा आत्मालोचनाको कुरा चाहिँ तपाईँले बोलिदिनुपर्छ भन्ने कुरा सहमति भएर नै मैले उहाँलाई माफी दिएको। अनि कागजै गरिसकेपछि चाहिँ जुन कुरा हाम्रो शर्त थियो त्यो कुरामा चाहिँ अब मिडिया सामु सार्वजनिक उसमा रूपमा चाहिँ उहाँले आत्मआलोचना गर्नु भएन, त्यत्तिकै भागेर जानुभयो, कुद्नुभयो। उहाँ कुद्नुको रहस्य के हो त? उहाँले बोल्नु पऱ्यो नि त, मुख छोपेर हिँड्नु हुँदैन नि त, किनकि उहाँले त गल्ती गरेको हो नि त, गल्ती गरेर त उहाँले माफी मागेर मसँग मैले माफी दिनु परेको हो होइन र? यदि मैले त गल्ती गरेको भए त के अरे मलाई उ गर्नु पर्थ्यो नि त, मैले आएर बोलिरहेको छु त दिनरात, उहाँ किन बोल्न चाहन्न त? उहाँ त गलत हुनुहुन्छ नि त। त्यो कुरा त अहिले पनि भाइरल भइरहेछ, अहिले पनि पोस्ट भइरहेछ होइन, भ्युवर्स बढेर पैसा टन्न कमाइराख्नु भएको छ। त्यो कुरा चाहिँ भोलि अब छलफल फेरि भोलि पनि फेरि छलफल गराउँदैछ।
अब यसमा हजुर भन्नुहोस्।
हजुर पुण्य सर, अब भान्जा भान्जी बोकेर आइरहनु भएको छ, तपाईँ पनि दिनौँ धाइरहनु भएको छ होइन, कस्तो भइरहेछ आज भित्र, के के सहमति भयो तपाईँले पनि समग्र रूपमा भनिदिनुहोस् न, यसो स्पष्ट पारिदिनुहोस्।
हो। अब चेली हेमा हिमा अनि त्यसपछि भान्जा भान्जी लिएर यहाँ आउँदा मैले पनि यो केस चाँडोभन्दा चाँडो सर्टआउट होस्, एउटा हस्ताक्षरकर्ताको हैसियतले फड्के किनाराको साक्षी भएर ल्याप्चे लगाएको म पुण्य गौतमले पनि यो केसलाई चाँडो रफादफा गर्न पाए हुन्थ्यो भनेर आतुरता देखाइरहेको छु।
भोलि चाहिँ मैले लास्ट अन्तिम हो मेरो, कि युद्ध हुन्छ कि त अन्तिमै निष्कर्ष टुङ्ग्याएरै छाड्छु कि त म युद्धमै जान्छु।
हजुर, अब अघि ठिक छ, युद्धको ऐलान अहिले नगरिहालौँ, किनभने युद्ध भन्ने अप्रिय कुरा हुन्छ। त्यहाँ आज के भयो बाँकी कुरा म बताइदिन्छु। यहाँबाट तपाईँहरूसँग बिदाबारी भइकन हामी भित्र गयौँ। बिहानै मलाई कल गर्नुभएको थियो। भित्र गइसकेपछि एसपी साहबसँग कुराकानी भयो र उहाँले डाइरेक्ट छायाजीलाई त्यहाँबाट आफ्नो नम्बरबाटै फोन गर्नुभयो। फोन गरिसकेपछि उहाँले बोलेको कुरा हामीलाई ह्यान्ड्स फ्री गरेर सुनाइयो त्यहाँ लाउड गरेर। र त्यहाँ उहाँले एसपी साहबले के भन्नुभयो भने तपाईँले जुन अन्डरस्ट्यान्डिङ गर्नुभएको थियो त्यो अन्डरस्ट्यान्डिङको एउटा व्यवहारिक समझदारी के थियो भने तपाईँले मिडियाको सामु हाम्रो सहमति भइसकेको छ, अब हामी आफ्नो बाटो लाग्छौँ, एकअर्कालाई हस्तक्षेप गर्दैनौँ, एकअर्काको विषयमा नकारात्मक पनि बोल्दैनौँ, त्यो कुरा हाम्रो सहमति भएको छ भनेर तपाईँले मिडियामा त्यो दिन भनिदिनु पर्थ्यो, किन भन्नु भएन? त्यो कुरा तपाईँ आज आएर बोलिदिनुहोस् भन्ने बित्तिकै उहाँले आज मलाई पटक्कै फुर्सद छैन, म आउन पाउँदिनँ भनिसकेपछि भोलि आउँछु भन्नुभयो।
अनि भोलि कुन टाइम भनेपछि यसै भन्न सक्दिनँ भन्नुभयो। अनि एसपी साहबले के भन्नुभयो भने हामी पनि एकदम व्यस्त छौँ, त्यस कारणले गर्दाखेरि तपाईँले भोलि कुनै पनि टाइम भनेर भन्ने कुरा होइन, एउटा टाइम निर्धारण गर्नुहोस्, 11 बजे तपाईँ आउनुहोस् भनेपछि हुन्छ भन्नुभएको छ। माघे सङ्क्रान्तिमा एउटा नयाँ घोषणा गरिदिउँ, अब यो चुवा बिल्लीको खेल अन्त्य गरौँ, यो गट्टा खेल्न पनि आएको होइन, भाँडाकुटी खेल्न आएको पनि होइन, झुम्राका पुतली पनि होइनौँ, यो कबड्डी कबड्डी भन्ने कुरा पनि होइन, यसलाई अन्त्य गर्नुपर्छ भनेर हामी आएको। अनि उहाँले अर्को एउटा नयाँ कुरा के गर्नुभयो भने म वकिल लिएर आउँछु, म एउटा लाभा लस्करै बोकेर आउँछु, मलाई त्यहाँ अस्ति दुर्व्यवहार भयो, घोक्रे मुन्ड्याइ भयो, लछार पछार गर्ने मिडियाको दुर्व्यवहार भयो भन्नुभयो।
मिडिया
ए बाबा, त्यस्तो त केही पनि हुँदैन। मैले अहिले एसपी साहबलाई पनि भने, CNN, BBC, news week ठुला ठुला मिडियाले ट्रम्प र किमको सहमति हुँदाखेरि सहमति कार्यान्वयन के भयो सहमतिभित्र भनेर पिछा गरेको त इन्टरनेसनल मिडियामा पनि देखिन्छ। यहाँ पनि अब सम्माननीय प्रधानमन्त्रीज्यू काङ्ग्रेसका नेताहरूको बिचमा छलफल हुँदा मिडिया त गुटुटु दौडिन्छ नि त, ऋषि धमलाजी लगायतका पत्रकारहरूको एउटा हुलै जन्ती नै गए जस्तो गुटुटु दौडिएको हुन्छ, त्यसलाई दुर्व्यवहार भन्न मिल्छ? त्यो त मिडियाको एउटा शैली हो न्युज मेकिङ गर्ने। र मैले के भने त्यसलाई उहाँले दुर्व्यवहार ठान्नु भएन, मिडियाले म माथि मिसबिहेभ गरो भन्ने उहाँको त्यो बुझाइ छ र त्यो बुझाइ भ्रामक हो भन्ने मेरो निष्कर्ष हो, एउटा कुरा। दोस्रो कुरा, भोलि म उल्टै जाहेरी ठोक्छु भनेर पनि उहाँले भन्नुभएको छ। अनि एसपी साहबले भन्नुभयो त्यस्तो जाहेरी साहेरीको कुरा नगर्नुहोस्, भोलि टुङ्ग्याउनुपर्छ, यो एकदमै यो अन्त्य गर्नुपर्छ, अब यो धेरै भयो, it's too much भनेर उहाँले भनिसकेपछि ल ठिक छ भन्ने कुरा भयो। अब भोलि काहीँ नभएको जात्रा हाँडी गाउँमा लगाउने कोसिस नहोस्। अनि उहाँले अर्को कुरा के भन्नुभयो भने, अनि एसपी साहबले भन्नुभयो पुण्यजी बस्ने, तपाईँ बस्ने, म बस्ने, अनि हेमाजी बस्नुहुन्छ, चारजना बसेर हामी टुङ्ग्याइदिउँ भनेपछि उहाँले होइन अब यसो गरौँ, अब यो धेरै मिडियाबाजी भयो, उहाँको तराजु पनि अलिकति ढल्कियो कोल्टियो भन्ने टाइपले उहाँले मिसइन्टरप्रिटेसन गर्नुभयो। अनि एसपी साहबको एउटा स्पिड चाहिँ के छ भने, एसपीज्यूले के भन्नुभएको छ भने पुण्यजी तपाईँ जसरी पनि आउनुहोस्, पुण्य गौतमजी तपाईँ हुनुपर्छ, भोलि फेरि मेरो दर्जनौँ कामहरू छ, आज पनि मैले लथालिङ्ग पारेर आएको छु, तपाईँ आउनुपर्छ भन्नुभयो। अब हामी भोलि टुङ्ग्याउनै चाहन्छौँ, भोलि कुनै युद्धको घोषणा गर्न त गइरहेका छैनौँ, फेरि नयाँ केस अल्झाउने बल्झाउने कुरो त होइन, पछ्यौरी कता अल्झिएछ भन्ने कुरा पनि होइन, हात्ती छिरेपछि पुच्छर अड्किन दिनु हुँदैन। भोलि जसरी पनि सहमति गर्नुपर्छ र त्यो सहमति भनेको दुवैको विन विन सिचुएसन हुन्छ। र एसपी साहबको एउटा स्पिड के छ भने हामी सबैको त्यो कुरा चाहिँ मिडियामा आएर कमसेकम एउटा मिडियामा भने पनि सार्वजनिक गर्ने भन्ने कुराको एउटा अन्डरस्ट्यान्डिङ बनाएको छ। त्यसकारण यो अप्रिय घटना हुन्छ भनेर कल्पनै नगर्नुहोस्, यो एउटा बहाना हुनसक्छ, यो एउटा पानीमाथिको ओभानो बन्ने प्रक्रिया हुनसक्छ। त्यसकारणले गर्दाखेरि भोलि सहमति गऱ्यौँ भन्ने कुरो चाहिँ मिडियामा पब्लिकली उहाँले कमसेकम एउटा मिडियालाई भने पनि उहाँले बोल्नुहुने कुरामा हामी विश्वस्त छौँ।
अहिले पछिल्लो समय के टिका टिप्पणी गरिरहेछन् भने यो घटनालाई आफै लम्ब्याइरहेका छन् पुण्य र हेमाले, होइन? पुण्य हेमाको पछि चाहिँ किन दौडिरहेछ भन्ने कुराहरू छ क्या, यो प्रश्न पारिदिनुहोस् न अलिकति।
उहाँले चाहिँ फेरि ल्याप चाहिँ राम्रैसँगले लगाउनु भयो नि त, किनकि के भन्छ उहाँको डाइलग के छ एउटा, फड्के किनारको साँची बसिदिनु भयो।
होइन,
उहाँले पनि मलाई भन्नुभयो कि नारीले नारीलाई यसरी उयो नगरौँ, एकचोटिलाई अन्जान बस भुल भयो होला, तपाईँले पनि एकचोटि उहाँलाई माफ दिनुहोस् भनेर मलाई चाहिँ सहमति गराउनु भयो। के शर्तमा भन्दाखेरि उहाँले युट्युबमा भएको डिलिट गराउन लाउने र के अरे मिडिया सामु चाहिँ जसरी अभिव्यक्ति दिएको थियो त्यो कुरा चाहिँ मिडियाकै सामुन्ने चाहिँ गएर चाहिँ हामी माफ माग्छौँ, माफी माग्नुपर्छ भन्ने कुरालाई चाहिँ सहमति गरेर चाहिँ हामीले उसलाई मैले एक्सक्युज दिएको थिएँ नि त, त्यो कुरा त उल्लङ्घन गरेर हिँड्नुभयो। त्यसकारण चाहिँ म त्यो जुन सहमति अनुसार कार्यान्वयन भएन त्यसको लागि चाहिँ म पछि पछि कुदेको हो।
त्यस कारणले गर्दाखेरि यो मुद्दा हेर्नुहोस्, यो त कमसेकम आज 7 दिन भयो होला, तन्काउन होइन, हामीले त सकेसम्म छिटोभन्दा छिटो यसलाई सर्ट आउट गर्न, समाप्त पार्न चाहेको, महिनौ वर्षौँसम्म पनि कतिपय
सटाट गर्न समाप्त गर्न चाहेको भए त पुण्य सर तपाईँहरूले होइन, अब उहाँको मिडियामै आएर उहाँले माफी मागे पनि इज्जत त फर्किँदैन, गुमेको इज्जत गुमिसक्यो होइन। अब मिडियामै नआएर पनि भित्रभित्री तपाईँहरूको सहमति भइसकेको थियो, ल ठिक छ भित्रै सहमति भइसक्यो त बाहिर आएर किन बोलिदिनु पर्यो?
होइन, त्यो
त्यो कुराहरू त यहीँनिर सर्ट आउट गर्न सकिन्थ्यो नि त, यहाँनिर तपाईँले आफै लम्ब्याएको देखियो क्या।
यस्तो मित्र होइन, पुण्य गौतम वा हेमाजीले लम्ब्याएको भन्ने कुरा सोह्रै आना 100मा 100% झुटो हो। किनभने सहमतिको कार्यान्वयन भनेको के हो, त्यसको एउटा महत्त्वपूर्ण बुँदा भनेको हामी सहमत भयौँ, अब एकअर्काको मुख हेर्ने छैनौँ, बरु सहयोगी हुनेछौँ, दयालु हुनेछौँ। म के कृपालुजी महाराज पल्टिएर यहाँ आएको हो र? मेरो अरू काम छैन।
12-27 कुरा गर्ने, आकाश पताल धुई पताल सबै ढाक्ने, सेरोफेरो सबै मेरो हो भन्दै हिँड्ने खालको मान्छे हो र इन्साफको पक्षमा, न्यायको पक्षमा, सत्यको पक्षमा, देशको पक्षमा लड्नको निम्ति आफ्ना टाइम पनि किल गरेर सारा काम थाती राखेर यहाँ आएको हो नि त। यो सहमति होस्, यसलाई कार्यान्वयन गरौँ, अक्षरश कार्यान्वयन होस् भनेर नै आएको हो। त्यसकारण यस्ता झन्झटिला जुन कोर्ट कचहरीको चक्कर काट्ने सोख कसैलाई पनि हुँदैन। यो जाडो छ, फेरि मौसम पनि यति जिद्दी हरामी छ।
हुन्छ, अब यहाँहरूको समय र विचारको लागि धन्यवाद भन्न चाहन्छु र तपाईँहरूको सहमति छिट्टै होस्, भोलि माघ 1 गते माघीकै दिनै शुभ खबर सुन्न पाऊँ, त्यही कामना गर्छु म।
ल अब माघको उपहारहरू के के हुन्छ?
हजुर
लड्डु, अनि के के हुन्छ?
हजुर, तरुल गन्जी
घिउ, तरुल, त्यो सबै तपाईँहरूलाई सहमतिपछि हामी खुवाउन प्रतिबद्ध छौँ।
एकदमै पनि आशा गरौँ, भर चाहिँ नपरौँ।
होइन, भर पनि परौँ, शुभ शुभ बोल्नुहोस्।
मेरो भाइहरूले हामीलाई खुवाउनु पर्छ।
यो बिहान बिहानै तपाईँले जब सकारात्मक कुरा गर्नुहुन्छ, हजुर हजुर, आशा भरोसा विश्वास सबै गर्नुहोस्।
पक्कै पनि एकदमै कामना गर्छु, आशा गरे जस्तै फल मिलोस् एकदमै पनि।